सो हालसालै नेपालको इभी स्कुटर सेगमेन्टको मार्केटमा एउटा नयाँ स्कुटर लन्च भएको छ। एन्ड यो स्कुटरको जुन प्राइस पोइन्टमा आएको छ र जुन यो स्कुटरले तपाईँले फिचर्सहरू डेलिभर गर्छ, I think त्यसको कारणले तपाईँहरूले यो स्कुटर मन पर्नेछ। So hello, what's up guys, नमस्ते and good morning to everyone. My name is Raj Byanjankar and very very welcome to my channel. So today in this video आज म यो स्कुटरको फुल रिभ्यू र राइड रिभ्यू पनि गर्नेछु एन्ड प्लस तपाईँको यो स्कुटरले कति रेन्ज दिन्छ भनेर पनि आज म फुल टेस्ट गर्नेवाला छु। सो भिडियो एन्डसम्म हेरिदिनु है त। So this is an all new scooter from Ather, एथरको रिज्टा S भन्ने मोडल हो यो। And I been riding this scooter for like past 4 days right now. मेरो एक्सपिरियन्स अनुसार चाहिँ तपाईँले यसको राम्रो नराम्रो, मलाई कन्भिनियन्ट लागेको कुराहरू के कस्तो छ, यो स्कुटरले कस्तो पर्फर्मेन्स गर्यो, त्यो सबै म भन्नेछु यो आजको भिडियोमा। सो ल, firstly talking from the looks of the scooter, looks एकदमै नै बवाल देखिन्छ है। यसमा कलर चाहिँ मैले पाएको चाहिँ तपाईँको फुल मिड नाइट पर्पल खालको कलर पाएको छु। सो हेर्दाखेरि घाममा होइन एकदमै राम्रो देखिन्छ। एन्ड the रिज्टा एसको यो फिजिकल ब्याजेसहरू अनि अगाडिको यो एथरको यो लोगोहरू सबै एकदम हेर्दाखेरि क्या प्रिमियम देखिन्छ होइन। जुन यो बडी प्यानलहरूको डिजाइन एकदमै नै हेर्दाखेरि राम्रो स्टाइलिस नै देखिन्छ होइन। सो अगाडिबाट हेर्नु हुन्छ भने पनि चट्ट कस्तो क्युट खालको एउटा स्कुटर टाइपको देखिन्छ क्या। पहिला यो स्कुटरको स्पेसिफिकेसन्स र फिचर्सको कुरा गरौँ है त। सो ब्याट्रीको कुरा गर्ने हो भने 2.7 किलोवाट आवरको ब्याट्री युज गरेको छ विथ IPX7को वाटर एन्ड डस्ट रेजिस्टेन्ट। अब ब्याट्रीको केसिङ हेर्ने हो भने हाई प्रेसर डाइकास्ट एल्युमिनियमको केसिङ युज गरेको छ ब्याट्रीमा। एन्ड यो ब्याट्री र मोटरले तपाईँलाई 4.3 किलो वाटको पावर प्रड्युस गर्छ with 22 newton meter of torque. And यो स्कुटरको टप स्पिड भने 80 kilometers per hour रहेको छ, which is okay for city cruising, city riding. अब एथरले चाहिँ यो स्कुटरमा आउने चार्जर र ब्याट्रीको वारेन्टी टाइम चाहिँ एकदमै राम्रो दिएको छ। चार्जरको वारेन्टी टाइम हेर्ने हो भने चाहिँ 3 इयर्ससम्म दिएको छ भने ब्याट्रीको warranty time 3 years and 30,000 किलोमिटरसम्म दिएको छ। अब तपाईँलाई यो ब्याट्रीको एक्सटेन्डेड वारेन्टी पनि गर्नु छ भने चाहिँ 5 इयर्स र 60,000 किलोमिटरसम्म गर्न सक्नुहुन्छ। And I think 60,000 kilometers for electric scooter is very very good भनौँ। सो यो स्कुटरको आइडिसी रेन्ज हेर्ने हो भने चाहिँ 123 kilometers claim गरेको छ। अब नेपालमा चाहिँ तपाईँको 100 किलोमिटर्स क्लेम गरेको छ है फुल चार्जमा। अनि यो फुल चार्ज गर्यो भने पनि ड्यासबोर्डमा 100 किलोमिटर्स भनेर नै देखाउँछ। इको मोडमा चाहिँ तपाईँको 100 देखाउँछ भने जिपमा चाहिँ तपाईँको 80 किलोमिटर्स देखाउँछ। सो एक्चुअली अब कतिको दिन्छ त्यो हेर्ने बाँकी छ है त। So talking about the front brakes, यसमा तपाईँको single disc with single piston calipers दिएको छ with rubber brake lines. And talking about the front suspension of the scooter, यसमा तपाईँको टेलिस्कोपिक फ्रन्ट सस्पेन्सन दिएको छ है त। And moving on to the rear brakes, यसमा चाहिँ तपाईँको डिस्क ब्रेक नदिएकन ड्रम ब्रेक दिएको छ। यसमा तपाईँको ड्रम ब्रेक्सहरूलाई कभर गर्नलाई, धुलो पानी माटोबाट सेभ गर्न चाहिँ तपाईँको एउटा कभर पनि दिएको छ and this cover is working really well. And तपाईँको रियर सस्पेन्सनको कुरा गर्ने हो भने चाहिँ तपाईँको मोनोसक दिएको छ है त। एन्ड हजुरलाई थाहा छ कि छैन, यसको ड्राइभ सिस्टम चाहिँ तपाईँको बेल्ट ड्राइभ सिस्टम रहेको छ। And as you guys can see, उता ब्रेक्समा जस्तो यसमा पनि तपाईँको मजाले एउटा कभर दिएको छ माटोबाट बचाउनको लागि। As you guys can see, यहाँनिर कस्तो मजाले नै यसलाई प्रोटेक्ट गरेर राखिएको छ है त। यो वाला चिज चाहिँ मलाई एकदमै राम्रो युजफुल लाग्यो। अब यसको ब्रेकिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँको कम्बी ब्रेकिङ सिस्टम युज गरेको छ। अब तपाईँको पछाडिको ब्रेकको लिभर तपाईँले स्क्विज गर्नुभयो भने यसले फ्रन्ट ब्रेकको मास्टर सिलिन्डरलाई पनि स्क्विज गर्छ without touching the front brake, जसको कारणले पछाडि 100% ब्रेक त लाग्ने नै भयो, साथसाथै अगाडिको ब्रेक पनि 20% लाग्छ है त। So talking about the headlights भने फुल्ली इन्टिग्रेटेड एलइडी हेडलाइट्स दिएको छ। तपाईँको DRLs, main headlight, side light सबै एकै ठाउँमा दिएको छ। एन्ड टेल लाइट्स पनि तपाईँको फुल्ली एलइडी नै दिएको छ विथ साइड लाइट्स इन्टिग्रेटेड है त। अनि यो स्कुटरको कर्ब वेट भने 125 kg रहेको छ भने यसको तपाईँको सिट हाइट चाहिँ 78 सेन्टिमिटर छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 15 सेन्टिमिटर रहेको छ है त। अब मोडमा चाहिँ तपाईँको इको मोड र जिप मोड भनेर दिएको छ। इकोमा चाहिँ पावर कम र रेन्ज धेरै दिन्छ भने जिपमा तपाईँको पावर धेरै र रेन्ज कम दिन्छ है त। अब यसमा अरू अरू पनि फिचर्सहरू दिएको छ, जस्तै auto hold, auto indicator cut off, guide me home lights, fall safe. And मलाई सबसे युजफुल लागेको फिचर भनेको दुइटा हो। एउटा हो यो auto hold. So as you guys can see, यो पछाडि नै जाँदैन, यो जति ताने पनि अटो होल्डमा पुरै लक भएर बसेको छ मोटरले। एन्ड अर्को कुरा भनेको reverse gear. So as you guys can see, अनि तपाईँको फेरि अफ गर्नु मिल्छ। सो अगाडि गयो, फेरि रिभर्स बटन थिचेँ, यहाँनिर रिभर्स बटन हुन्छ। सो मजाले ब्याक आउँछ। सो यो दुइटा कुराहरू चाहिँ मलाई एकदमै नै युजफुल लाग्यो डे टु डेली लाइफमा। सो अब तपाईँले जान्नुपर्ने बुझ्नुपर्ने स्पेसिफिकेसन्सहरू कुराहरू भनेको यति नै हो। सो अब लास्टमा हामी कुरा गरौँ, मलाई चाहिँ अब यो स्कुटर कस्तो लाग्यो। मैले रिसेन्टली 4 दिन भयो यो स्कुटर डेली चलाइरहेको। सो मलाई चाहिँ राम्रो र नराम्रो लागेको कुराहरू सबै भन्नेछु। सो फर्स्टमा नराम्रो कुरा गरौँ है त। So first is the ground clearance. Ground clearance चाहिँ तपाईँको अलिकति कम नै छ भनौँ। यो अब मेरो स्कुटर घरमाथि चलाउँदाखेरि कहिलेकाहीँ डाङडुङ ठोकिन्छ है। यो यस्तो अफरोडको बाटोमा ल्याउँदा फेरि कहीँ पनि ठोकेन, त्यो चाहिँ फेरि अचम्म छ है। बट नर्मली अब यताउता।
अलिक चढाउनु पऱ्यो भने चाहिँ तल मुनिपट्टि ठोकिरहेको हुन्छ। सो त्यो एउटा भयो। एन्ड अर्को सेकेन्ड कुरा भनेको यसमा डबल स्ट्यान्ड छैन। सो यसमा सिङ्गल स्ट्यान्ड मात्रै हो, साइड स्ट्यान्ड मात्रै हो। सो तपाईँले यसले अब डबल स्ट्यान्ड या यस हुन्छ नि, अब सिधा राख्नु पऱ्यो या केही गर्नु पऱ्यो भने चाहिँ यसमा डबल स्ट्यान्ड आउँदैन। सो सिङ्गल स्ट्यान्ड मात्रै हो। एन्ड सरी, एउटा थर्ड नराम्रो कुरा भनेको चाहिँ यसको ड्यासमा छ। यसमा तपाईँको ब्याट्री पर्सेन्टेज यतिकै देखाउँदैन है त। सो जब तपाईँले चार्जिङ पोर्ट जोड्नुहुन्छ तब मात्रै यसको ब्याट्री पर्सेन्टेज कति छ, के भइरहेछ देखाउँछ होइन। र त नर्मली यति तपाईँले यो अन गरेर हेर्नुभयो भने चाहिँ ब्याट्री पर्सेन्टेज देखाउँदैन, नत्र भने यसको अब ब्याट्री पर्सेन्टेज भने तल मात्र दिएको छ, नम्बरमा दिएको छैन। सानो यहाँनिर लाइन चाहिँ दिएको छ ब्याट्री कति छ भनेर देखाउनलाई चाहिँ। अब अरू स्कुटरमा जस्तो त्यो ह्युज नम्बरमा चाहिँ डिस्प्ले गरेको छैन। सो अब चार्जिङ निकालिसकेपछि यसमा ब्याट्री पर्सेन्टेजको ठाउँमा चाहिँ तपाईँको स्पिडोमिटर देखाउँछ। सो अब आफूले अब कति छ के छ थाहा पाउन चाहिँ यहाँनिर सानो व्हाइट लाइन दिएको छ। सो त्यही अनुसार मात्र थाहा पाउने, नत्र ब्याट्री पर्सेन्टेज भन्ने छुट्टै एउटा डिस्प्ले चाहिँ दिएको छैन है त। यति मात्रै हो भने यसको नराम्रो कुराहरू भनेको। अब कुरा गरौँ मलाई राम्रो लागेको चिजहरू। सो फर्स्टमा हुन्छ नि, सबै मलाई राम्रो लागेको भनेको कुरा चाहिँ यसको मैले भनिहालेँ रिभर्स गियर हो अनि यसको अटो होल्ड होइन। एन्ड डेली लाइफमा युज हुने सबसे ठुलो कुरा भनेको यसको बुट स्पेस हो है त। एकदमै ह्युज बुट स्पेस दिएको छ, 34 लिटरको बुट स्पेस छ। As guys can see, you can literally fit a full size helmet also क्या हुन्छ नि। ल look at this, you can literally fit this helmet inside this, plus weight, plus तपाईँको रेनकोट पनि अट्छ, प्लस तपाईँको ज्याकेट पनि अटिरहेछ। अरू सानोतिनो कुराहरू कपडाहरू हुन्छ नि, ल सबै अट्छ। यत्रो ठुलो बुट स्पेस छ यसमा। सो I think मैले अहिलेसम्मको स्कुटर चलाएको मध्येमा I think this is one and only scooter that can fit full size helmet अनि अरू सामानहरू पनि के मजाले यतिकै राखिदियो भने त मजाले नै अट्छ। ल ए यो चाहिँ सबसे खतरा चिज हो कि मलाई लागेको, मै चकित भयो क्या। अब तपाईँको अब महँगो हेलमेट छ, तपाईँले बाहिर राख्नुहुन्न, यसरी झुन्डाउनु हुन्न भन्छ हुन्छ नि। सो यसमा तपाईँको भित्र हेलमेट हाल्ने, लक गर्ने, जाने। सो वे सच युजफुल के। यो खोल्नलाई एउटा हिन्ज पनि दिएको छ, एउटा कप्प छिर्ने यो सिटमा हुन्छ नि, एउटा प्लास्टिकको यो औँला छिराउने यो पनि दिएको छ। यसको सिटिङ त भइ नै हाल्यो, एकदमै कम्फी छ, राम्रो छ। एन्ड अर्को भनेको यसमा leg room. So leg room एकदमै धेरै छ, एज गाइस can C एकदमै नै धेरै दिएको छ leg room. Handling is very very good, the sitting position is very very good. So त्यही हो। अनि अर्को मलाई राम्रो लागेको कुरा भनेको चाहिँ यसको चार्जिङ जुन पोर्ट छ नि, सो यो चाहिँ उनीहरूले एकदमै नै राम्ररी नै दिएको छ। सो 450Xमा तपाईँको त्यो यो लेग रुम नभएर घुँडा ठोकेर यो चार्जरको पोर्ट यो निस्किने भइरहेको हुन्थ्यो। सो यसमा तपाईँको त्यो प्रब्लम सल्भ गरेर जस्ट यो सिम्पल मेकानिजम बन्द हुने खालको दिएको छ। सो यो चाहिँ एकदमै नै राम्रो लाग्यो मलाई यो चाहिँ यताबाट। सो एन्ड यस, अनि तपाईँको सामान हाल्नुपर्ने यो छ, क्लिप दिएको छ यहाँ, म्याक्सिमम लोड दिनलाई यहाँ 3 केजीको यो अर्को होल्डर दिएको छ। सो हेडलाइट्स पनि राति एकदमै राम्रोसँग काम गर्छ है। Brakings are also pretty good. So last finally अब हामी यसको रेन्ज टेस्ट गर्छौँ। सो मैले घरदेखि फुल चार्ज गरेर तौदह फर्पिङसम्म पुगेर फेरि फर्केर आउँदाखेरि यहाँ चोबारसम्म आउँदाखेरिसम्म होइन, यसमा कति छ भनेपछि 46 किलोमिटर रेन्ज अझै बाँकी दिएको छ। मैले चाहिँ घरमा खासमा ठ्याक्कै भनौँ 1100 किलोमिटरबाट स्टार्ट गरेको, 33 किलोमिटर्स भइरहेको छ। अब यसले चाहिँ तपाईँको 100 किलोमिटर क्लेम गरेको छ भने चाहिँ I think मेरो हिसाबमा चाहिँ 80 टु 78सम्मको चाहिँ रेन्ज दिन्छ जस्तो लाग्छ। यो सिटी ट्राफिकमा हुन्छ नि, रिङ रोडहरूमा चाहिँ त्यति दिन्छ जस्तो लाग्छ। सो केही ढिला नगरिकन हामी अब रेन्ज टेस्ट गर्न लगौँ, अब धेरै बाँकी छैन। And let's go on a ride review and range test है त। अहिलेको हामी ठाउँबाट निस्किसक्यौँ। सो अहिले चाहिँ एक्ज्याक्टली कति भएको छ भने मैले देखाइहाल्छु है। 58 किलोमिटरको रेन्ज दिइरहेछ। सो ब्याट्री पर्सेन्टेज अहिले देखाउँदैन मैले भने जस्तो। अनि यहाँनिर उयो लाइन चाहिँ देखाउँछ यो ब्याट्री पर्सेन्टेज अहिले हाम्रो ठ्याक्कै 1100 किलोमिटरमा मैले स्टार्ट गरेको। सो 33.5 किलोमिटर्स गुडिसक्यो। अब 58 किलोमिटर्स रेन्ज दिने दाबी गरिरहेछ इको मोडमा है। सो आजको यो ब्याट्रीको रेन्ज टेस्ट चाहिँ तपाईँको सबै यो इको मोडमा हुनेछ है, जिपमा चाहिँ हुने छैन है, त्यो चाहिँ ध्यानमा राख्नु होला। जिपमा त I think 80 kilometres मात्रै देखाउँछ क्यारे। अब मैले जिपमा हालेँ भने यो घट्छ, 46 मात्रै देखाउँछ। सो झन्डै झन्डै 10 किलोमिटर नै डाउन देखाइसक्यो। अब let's see अब कति दिन्छ के हुन्छ। सो मैले अघि भने जस्तो ग्राउन्ड क्लियरेन्स कम छ, बट यस्तो अफ रोडमा चाहिँ फेरि त्यस्तो केही फरक चाहिँ परेको छैन है। सो म चाहिँ अब बाइक या स्कुटरको ग्राउन्ड क्लियरेन्स चाहिँ मेरो घरको त्यो चढाउने त्यो ऱ्याम्प जस्तो छ क्या, सो त्यहाँ टेस्ट गरेर हुन्छु। सो त्यहाँ चढ्यो भने नछोइकन चढ्यो भने पास होइन, अलिकति छोयो भने चाहिँ फेरि फेल टाइपको हो क्या त्यो। दाइ तपाईँको नि एथर कति दिन्छ यसले माइलेज, ए रेन्ज 90 दिन्छ। म आज यसको टेस्ट गर्दै हो क्या, भिडियो बनाउँदैछु यसको रेन्ज कति दिन्छ भनेर यसो भिडियो बनाउँदैछु यसको। अहिलेसम्म खै 55 देखाएको छ, अब हेरौँ के हुन्छ यसमा। अब अलिक राम्रो लागेको भनेको एथर 450X भन्दा चाहिँ मेन यसको प्राइस पोइन्ट हो है। सो यसको प्राइस चाहिँ तपाईँको 2,94,900 रुपिस रहेको छ है त। So it is a very good price है, एकदमै राम्रो प्राइस छ। अब यो भनेको अब बजेट फ्रेन्डलीमा आयो क्या यो। This scooter can be a हुन्छ नि secondary scooter or first scooter for most of the people हुन्छ नि, जसलाई अब इलेक्ट्रिक स्कुटर लिन मन लागेको छ। अब अहिलेको यो ग्यासको प्राइसहरू बढेरदेखि लिएर हुन्छ नि, यो फेरि स्कुटर ठ्याक्कै इरान र अमेरिकाको वार चल्दादेखि जब ग्यासको प्राइस ठ्याक्कै बढ्यो त्यसको 2-3 दिनपछि यो लन्च भयो कि। सो यो लन्च पनि एकदमै कोइन्सिडेन्सवाला लन्च भइदियो यो होइन। अब जसले अब ल अब त सकिन्न, अब त पेट्रोल हाल्न सकिन्न होइन, पेट्रोल गाडी चढ्न सकिन्न, अब त इलेक्ट्रिक किन्ने हो भन्ने सोच जसले राख्नु भएको छ, I think this could be a best option for you guys. तपाईँहरूलाई यो राम्रो अप्सन हुनेछ। त्यही अनुसारको यसमा अब कम्फर्ट छ, मैले भनिहालेँ, बुट स्पेस राम्रो छ, सबै कुराहरू छ, मोड छ। अब मेन भनेको यसको रेन्ज हो होइन, रेन्ज टेस्ट गर्दैछु आज म। अहिले लन्च भएको I think लन्चको दिनमै 100+ पिसेस यो डेलिभर भएको हो रे है guys. So that is a very very huge thing. Launch इभेन्टको दिनमा यो बुकिङ गरेको जुन यो जति पनि स्कुटर छन् यो रिज्ताहरू सबै सोल्ड भएको अरे, सबै जस डेलिभर भएको अरे कि 100वटा एक दिनमा। So you guys can imagine के हुन्छ नि कतिको यसको डिमान्ड छ भनेर। मस्त कति दिइरहेछ, 52 बाँकी छ, यत्रो बाँकी छ अझै यार, कहाँ गएर कुदाउने यार, मेन त्यही टेन्सन हो क्या। सो त्यही हो। अब यसको थ्रटल रेस्पोन्स एकदम राम्रो छ, कहीँ कतै ल्याग भन्ने चिज छैन, ब्रेकिङ राम्रो छ। मेन अब हामी म जस्तो अलिकति टल राइडर हुन्छ नि, टल त भन्दिनँ म आफूले, टलै त भन्दिनँ, जस्ट म जस्तो अलिक टल राइडरहरूलाई चाहिँ यो जुन यो लेग स्पेस छ नि, यो हाइट या घुँडाको हाइट चाहिँ हुन्छ नि होइन, ठ्याक्क पर्फेक्ट पोजिसनमा छ कि यो हुन्छ नि, न ढाड दुख्ने न खुट्टा दुख्ने न थाई दुख्ने टाइपको ठ्याक्क पर्फेक्ट पोजिसन छ भनौँ। मलाई चाहिँ यो राम्रै लाग्यो। 4 दिन म यस्तो मजाले चलाएँ कि यो स्कुटर होइन, यस्तो मजा आयो मलाई चाहिँ चलाउन। अब त्यही हो, अझै राख्नु पाए हुन्थ्यो जस्तो लाग्ने कि। अनि ह्यान्डलिङ त भन्नै पर्दैन, ह्यान्डलिङ त एकदमै नै राम्रो नै छ होइन। Braking is good, tyre performance is good, the performance is good. यसको साउन्ड, यो जुन यो चुइँ गर्ने साउन्ड छ नि, त्यो त महाकसम एपिकै छ। मैले 450X को रिभ्यू गर्दा नि भनेको थिएँ, म यहाँ कतै हालिदिउँला माथि दिउँला, त्यो पनि हेर्नु होला। यो चाहिँ खासमा मोस्ट अफ the मान्छेहरूले सिटीभित्र होइन, रिङ रोडभित्र या पठाउ गर्दाखेरि होइन, त्यही बेला चलाउनलाई भनेर किने हुन्छ नि त स्कुटर। सो हाइवे त्यही भएर मैले नलगायो, नत्र म धुलीखेल उतातिर लाने भन्ने सोच थियो। बट जे कुराको लागि युज गर्ने हो स्कुटर त्यही कुरामा टेस्ट गरौँ न त भनेर मैले त्यही भएर यस्तो रिङ रोड नर्मल बाटोहरू हुन्छ नि, ट्राफिक जामहरू ठाउँमा गल्लीहरूमा लगिरहेको हो, सो that एउटा प्रपर टेस्ट रिभ्यू भिडियो बनोस् भनेर हो क्या। सो त्यही हो। सो कुनै कुनै टाइममा म कुदाइ पनि रहेको छु होइन, यहाँ पनि सिट ल पुरै कुदाउँ न, आवाजै बवाल छ कि यसको। मेन कुरा चाहिँ यसमा अड्किन्छ कि मैले अब जसरी चलाइरहेको छु नि होइन, त्यसमा रेन्ज अर्किदिन्छ, तपाईँहरूले चलाउँदाखेरि अर्किदिन्छ। मेन चाहिँ यो कुरा हो कि तपाईँले जसरी चलाउनुहुन्छ स्कुटर, जसरी युज गर्नुहुन्छ त्यही अनुसार रेन्ज दिने हो क्या। तपाईँले अब धेरै बटाएर चलाउनुहुन्छ, जिपमा चलाउनुहुन्छ, अभियसली कम नै दिन्छ होइन। म मजाले त्यसो कुदाउँदिनँ, म धेरै कुदाउँदिनँ, मजाले नै कुदाउँछु, मलाई डर लाग्छ, म बिस्तारै कुदाउँछु भन्यो भने चाहिँ सायद मैले मेरोभन्दा राम्रो दिन सक्छ। सो त्यसमा पनि धेरै डिपेन्ड पर्छ है कसो चलाउनुहुन्छ तपाईँले स्कुटर भनेर पनि। सो अहिले फेरि यताउति राउन्ड हान्दै गएँ म होइन। सो अहिले ओन्ली लिटरली 0.2 किलोमिटर्स रेन्ज देखाएर छ। सो एकदमै नै क्रिटिकल स्टेजमा पुगिसक्यो यो अहिले। This is not percentage है, this is kilometer. 0.2 kilometer भनेको 1% ब्याट्री होला अहिले। अब एनी टाइम जहाँ पनि सकिन सक्छ यो, भन्न सकिन्न कहाँ रोकिन्छ भनेर। अबको सिचुएसन चाहिँ कस्तो छ भनेपछि थ्रटल रेस्पोन्स चाहिँ तपाईँको त्यस्तो क्विक थिएन अहिलेको जस्तो, अहिले चाहिँ स्लो छ, बट 40-45को स्पिड चाहिँ जान सकिरहेछ भनौँ न। सो अहिले as you guys can see 40सम्म चाहिँ मजाले पुग्छ अहिले उकालो भएर हो। त्यो अरूको जस्तो 10को स्पिडमा होइन 15को स्पिडमा चाहिँ यो भएको छैन है। यो चाहिँ अहिले लिटरली अहिले दुई ल अहिले 1 किलोमिटर रेन्ज देखाएको छ। अब कहाँ गर्न सकिने यार, कसम थाहै छैन मलाई त। ल जेस घर वरिपरितिर जाउँ, घर वरिपरितिर गयो भने सक्यो भने चाहिँ मजा आउँछ, अहिले सजिलो हुन्छ मलाई पनि, ढकाल्दै लानुपर्छ अहिले। जुन जस्तो मैले चलाएँ नि आज, जस्तो पाराले मैले चलाएँ, सो त्यस्तो चलाउँदा पनि 90सम्मको रेन्ज दिइरहेछ भने it's very very good है। मलाई त बवाले लाग्यो ल, एङ्जाइटी एट्याक हुने रहेछ नि त, त्यो कन्सियस हुने रहेछ नि त। ओए ल अब 0 0 0 देखायो ल, लिटरली 0, एनी टाइम सकिन्छ अब यो 0 देखायो। ओए ओए ल अब त दिएन क्या हो, ल प्लिज प्रेस ब्रेक, ल सक्यो सक्यो, ठ्याक्कै भने मात्र सक्यो।
No power, no power, no power, power छैन। ल सक्यो। 90.2 kilometer range दियो है त। ल, in real time 0 kilometer देखायो, तर एकछिन पनि त्यो हुन्छ नि, मर्सी गरेन क्या। अझै यसो 1 किलोमिटर चलायो भयो हुन्थ्यो नि। ल ठिक छ, नवरी। सो ल गाइस, फाइनली स्कुटर रोकिसकेको छ है। अब let's see the range कति दियो यसले। So 0 kilometer, 0 kilometer range. So the final is 90.3 kilometer है त। ल, so the official range of the scooter at सिटीको रेन्ज भने चाहिँ 90.3 kilometer दिएको छ है त। 90 नै भनौँ न, त्यो भने राम्रै हो। अब त्यही हो, मभन्दा मैले जसो चलाएँ त्यस्तै अनुसार दिएको हो नि त मलाई। सो मभन्दा राम्रो बिस्तार चलाउनु हुन्छ भने चाहिँ I think 95सम्म दिन्छ होला। सो त्यही हो गाइज। ल सो ल, फर्स्ट टाइम रिज्टा एसको रेन्ज टेस्ट गरियो। I think नेपालमै फर्स्ट टाइम होला जहाँसम्म लाग्छ। सो एथर यसो हामीलाई पनि कन्सिडर गर्नु होला। सो ल गाइस, त्यस्तै हो। ल सक्यो, अब साथी आएको छ, अब डोरा लानुपर्छ। So this is guys, thank you for watching the video. If you really enjoy this video भने please like, comment and subscribe on my channel. So till then, peace out. ल।